अदालतमा आगो लगाउने बालेन होइन, सुदन गुरुङ, ओम अर्याल गृहमन्त्रीहरू खबरदार भन्न चाहन्छु यिनीहरूलाई। कसरी तिमीहरूले चुनाव गराउँदा रहेछौ दुर्गा प्रसाईलाई थुनेर। दुर्गा भोलि मेरो चितवनको कार्यक्रम छ हाम्रो है, देश जोगाउने, राष्ट्र जोगाउने, राष्ट्र टुक्रिँदैछ, देश टुक्रिँदैछ, देश सिद्ध्याए भनेर हिन्दू राष्ट्र र राष्ट्र संस्थाको विषयमा भोलि चितवनमा निस्किने ठुलो विशाल र्यालीलाई अहिले प्रभावित गर्नलाई मलाई यहाँ ल्याएर दुःख दियो। र म सम्पूर्ण नेपाली जनताहरूलाई के भन्न चाहन्छु भने दुर्गा प्रसाईको शरीरमा एक थोपो रगत हुइन्जेलसम्म म पश्चिमाहरूसँग लड्छु, म तस्करहरूसँग लड्छु, म सिंहदरबार र सर्वोच्च प्रसाई र राज संस्था र हिन्दू अधिराज्य भनेको पनि एउटा शक्ति हो, एउटा शक्ति हो। यो शक्तिलाई बाहिर राखेर कसरी चुनाव गर्न रहेछौ म पनि हेर्छु। र म पुलिस प्रशासनलाई हिजो अस्ति जेनजीले खेदेका बेलामा नि यिनीहरूको हालत के भएको थियो, आज हामीलाई ल्याएर छिन छिनमा बयान दिने, यो पुलिसहरूको तलब बढोस् भनेर म पटक पटक चिच्याउने, यिनको त तलब 8,000 भन्दा माथि हुनु हुँदैन, हुनु हुने रहन्छ क्या यो व्यवहारले, यो बेहोराले। मैले के गरेको थियो म यहाँ आउनुपर्ने भन्नुहोस् त? म तारिकमा थिइनँ, आजदेखि झुक्क्याएर मलाई यहाँ तारिकमा राखियो, 28 गते आउनुपर्ने भनेर। हेर्नुहोस् त, 1 गतेदेखि 2, अब हामीले आन्दोलनको घोषणा गर्छ भनेर 28 गते बोलाएर मलाई थुन्ने प्लान,
28 गते बोलाएर तपाईँलाई थुन्ने पहिला नै।
पहिला नै थुन्नको लागि मलाई तारिकमा राखेको छ। तर म थुनिन तयार, झुनिन तयार, मैले भनेको छु त। ऊ त्यहाँ तल खरीको रोड बोर्ड छ कहाँ, पहिला शुक्रराज शास्त्रीहरूलाई झुन्याएको। म यहाँको एसएसपी साहबलाई भन्छु, पुलिसको आइजिबी दानबहादुर कार्कीलाई भन्छु, हो मलाई लगेर त्यहाँ झुन्याओ, मलाई लगेर त्यहाँ झुन्याओ, दानबहादुर कार्कीज्यू, आइजिबी साहब झुन्याउनुहोस्। त्यति गर्दा तपाईँको परिवार सफल हुन्छ भने मलाई झुन्याउनुहोस्। तर म नेपाल जोगाउन र नेपाली जोगाउन, हिन्दू राष्ट्र र राज संस्था फर्काउनको लागि म झुनिन तयार छु, मर्न तयार छु। यो कुरा लेखेर राख्नुहोस्। दानबहादुर कार्कीलाई भन्छु, यस्तो गरेर तपाईँ फुली लगाएर आइजिबी भनेर नहिँड्नुहोस्। तपाईँलाई लाज हुनुपर्ने, शरम हुनुपर्ने। देश एकातिर कुदिरहेछ, मान्छे अर्कातिर कुदिरहेछन्, धर्म राजाको यस्तो हालत छ। त्यस कारणले गर्दाखेरि म डराउनेवाला छैन। र भोलि चितवनमा हुने राज संस्था र हिन्दू राज्यको पक्षमा र यो बर्बर र दमन अत्याचारको विपक्षमा साथ दिनुहुन चितवनमा सम्पूर्ण चितवनवासी जनतालाई म हार्दिक अपिल पनि गर्छु।
यो फागुन 1 गतेको तपाईँहरूले आन्दोलन गर्ने भन्नुभएको के हुन्छ अब तपाईँहरूको यो आन्दोलन चाहिँ?
त्यही हो कुरा। हामीले अस्ति फागुन 1 गतेको घोषणा गरेका थियौँ, त्यस पछाडि हाम्रो वार्ता भयो होइन, हामी वार्ता भयो। अहिलेसम्म हामीले डिसिजन गरिसकेका छैन, अब हामी कसरी जाने भनेर हामी सल्लाह गर्दैछौँ होइन। र तपाईँले एउटा कुरो के भनेदेखि अहिलेदेखि हामीलाई पटक पटक यसरी गरेपछि एकपल्ट मर्ने चोला हो भाइ, पटक पटक मर्ने होइन। म यिनीहरू जस्तो नामर्द भएर मर्नेवाला होइन, मर्ने झुन्डिएरै मर्ने, गोली खाएरै मर्ने, तर नेपाल र नेपालीको लागि। यो कुरा बुझ्दा हुन्छ। दानबहादुर कार्की आइजिबीले पनि बुझ्दा हुन्छ, यहाँको एसएसपी साहबले बुझ्दा पनि हुन्छ, जसले बुझ्दा पनि हुन्छ। तपाईँहरूले के बुझ्नुहोस् भने हाम्रो आन्दोलन रोकिँदैन, यो चुनाव हुँदैन, यो चुनाव गर्न दिँदैन। यो चुनाव गरियो भने नि हाम्रो देश टुक्रिन्छ। मैले पटक पटक भनेको छु।
तपाईँलाई नै हिरासतमा राखेपछि आन्दोलन चाहिँ कसले गर्छ त फेरि?
अब आन्दोलन त नेपाली जनताले गर्छ नि, हेर्दै जानुहोस् न आन्दोलन कस्तो हुँदो रहेछ।
होइन,
यसमा अब एउटा कुरो के भन्छु भने नि, राजसभाभित्रै पनि देखियो नि त हिजो तोसीमा कार्कीलाई कसरी लखेटे, जेनजीका माग पुरा भए। आज जेनजीलाई लगेर जेलमा राखियो 3000 जेनजी, जेनजीको जगमा बनेको सरकार आज जेनजीलाई फुटपाथमा सुताएको छ। जेनजीका माग पुरा भए। जेनजीको माग भनेको कार्यकारी प्रधानमन्त्री थियो, संविधान संशोधन थियो, सुशासन थियो, भ्रष्टाचारीलाई कारवाही थियो, भयो आज? 84को चुनाव 82मा गराएर अनि फलानुलाई प्रधानमन्त्री बनाएर अनि त्यहाँबाट देश सिद्ध्याउने, विदेशी सेना यहाँ ल्याउने। 2004 सालदेखिको परपञ्च आज सोसियल मिडियाको कारणले यो ठाउँमा आएको छ। र म राजसभाभित्रका राष्ट्रवादी शक्तिहरूलाई पनि, एमाले भित्रका राष्ट्रवादी शक्ति, काङ्ग्रेसभित्रका राष्ट्रवादी शक्ति, राप्रपाका भित्रका पनि राष्ट्रवादी शक्तिहरू र राजा चाहने र हिन्दू राष्ट्र चाहने शक्तिहरूलाई हाम्रो आन्दोलनमा सरिक भइदिनु हुन म जोरदार आह्वान पनि गर्छु आजदेखि।
अनि राजा त तपाईँ मात्रै ल्याउन खोजिराख्नु भएको छ।
तपाईँले भन्नुभयो यहाँ झुक्क्याएर बोलाएको थियो भनेर, के भनेर बोलाएको थियो ठेक्का तपाईँले?
होइन, यतिकै आउनुहोस्, चिया खान भनेको थियो।
अनि भित्र के चिया खाएर फर्किनु भयो तपाईँ?
कहाँको चिया खानु, बयान गर्दा गर्दा 8 महिना लामो बयान गरेर कुरा केही होइन।
कुरा चाहिँ के भयो त? समस्यामा भन्नुहोस् न।
यो तपाईँले बोलेको के हो? अब मैले बोलेको कुरो ठिकै हो त। मैले देश र जनताको लागि बोलेको के अरू मैले सिंहदरबारमा आगो लगाएको छु, सर्वोच्चमा आगो लगाएको छु?
मैले के गरेको छु? जेनजी मुभमेन्ट मैले चलाएको हो होइन नि त, त्यो त सबै छर्लङ्ग भएको छ त। जेनजी मुभमेन्ट कसले चलाएको भन्ने कुरो त थाहा छ त। आज जेनजी चलाएर 75जना बच्चा मार्ने स्थितिमा पुर्याउने र सिंहदरबार र सर्वोच्च अदालतमा आगो लगाउनेको नाइके भनेको बालेन शाह होइन? किन बोल्दैनन् मान्छेले?
देशको प्रधानमन्त्री हो नि त अब त।
अनि बालेन देशको प्रधानमन्त्री अस्ति बनाइसके, यो त बनाउनै दुई अरे तपाईँको पर्खिँदै एउटा अझै एउटा भिडियो आउँदैछ यिनीहरूको राम्रोसँगले, अझै भिडियो आउँदैछ, भइहाल्छ नि प्रधानमन्त्री। तपाईँहरूले के बुझ्नुहुन्छ भने अब पत्रकार साथीहरूले दुई चारजना पत्रकारहरू किनेर लगेर भात खाएको पनि, खिर खाएको पनि, हिउँमा हिँडेको पनि, यसो दाउरो बोकेको पनि, मोटरसाइकल चढेको स्ट्यान्ड देखाएर हो कि होइन प्रधानमन्त्री हुँदैन।
अहिले त कता कता तपाईँको हजुरबा र तपाईँको विचार मिलिरहेछ त।
होइन होइन, यस्तो छ राष्ट्रिय, म राजसभामाथि खनेको होइन, राष्ट्र जो जाँदैछ नि आज, देश जहाँ जाँदैछ नि देशको हालत देखेर म भएको, म हजुरबाबुसँग मिले होइन।
तपाईँ पनि रास्वपामाथि खनिरहनु भएको छ, उहाँ पनि रास्वपामाथि खनिरहनु भएको।
त जेनजी त सर्लक्क रास्वपाको पक्षमा आयो नि यति बेला, बालेन बालेन भन्दैछन् सबै जेनजी युवाहरूले।
कुन पक्ष, कुन जेनजी? ती बनाएका केही जेनजीहरू छन्, साँच्चीकै असली जेनजी मर्ने मरिहाले, तिनलाई थाहा छैन, घाइते रोएर हिँडेका छन्। घाइतेहरू छन् नि अभिषेक श्रेष्ठहरू, के बालेनसँग छन् त? हेर्दै जानुहोस्, तपाईँको चाहिँ नि सत्यको जित हुन्छ। धर्म रक्षति रक्षत भन्छ। हामीलाई धेरै ठुलो दुःख दिएको छ, यो दुःख सहन हुँदैन। र भोलि चितवनमा हुने हिन्दू राष्ट्र र राष्ट्र संस्थाको पक्षमा लाखौँ मान्छे निस्किन्छन् भनेर अहिले मलाई जान नदिनलाई रोक्न खोजेको थियो, म जबरजस्ती निस्केर आएको
तपाईँ बेला बेला भनिरहनुहुन्थ्यो हजुरबालाई विस्थापन गर्नुपर्छ यो राजनीतिबाट, राजनीति ठिक गरेन भनेर। तिनै हजुरबालाई विस्थापन गर्नुको लागि बालेन शाह अहिले झापा जाँदैछन्, तपाईँ फेरि उहाँमाथि खनिनुहुन्छ।
होइन। तपाईँको म गएर नि झापा 5मा उभियो भने नि निर्णायक भोट कसले गराउँदो रहेछ त्यो त्यतिखेर थाहा हुन्छ क्या। बालेन केही होइन, बालेन कुरा नगर्नु न, बालेन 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 भनेर धेर नगराउनुहोस्।
कति मत आउँछ झापा 5मा बालेनको ठ्याक्कै भन्नुहोस् त।
होइन होइन, अहिले मलाई थाहा छैन त्यस्तो कुरा होइन। पहिला चुनाव त्यहाँ पहिला एउटा काम गरौँ न, के छ त सिंहदरबार सर्वोच्च अदालतमा आगो लगायो भनेर बालेनको श्रीमतीसँग को रहेछ सिंहदरबारमा आगो लगाउने केटी रहेछ होइन? त्यहाँदेखि त समातेर ल्याउनु नि पुलिसले हामीलाई समाउनुभन्दा, त्यो सिंहदरबार र सर्वोच्च अदालतमा आगो लगाउने मान्छे यी बच्चालाई ल्याएर यहाँ थुनिया छ अहिले पनि जेनजीका है, सिंहदरबारमा आगो लगायो उहाँ आगो लगायो भनेर ती केटीलाई किन पक्रिँदैन? किन पक्रिँदैन? किन टिकट दियो र राजसभाले किन टिकट दियो? सिंहदरबारमा सर्वोच्चमा आगो लगाउने मान्छेलाई संसद बनाएर पठाएको छ, प्लानर गर्ने त्यो गणेश कार्कीलाई संसद बनाएर पठाएको छ, किन पक्रिँदैन? यति इस्यु अरूको होस् त तपाईँहरूको होस् त, तपाईँहरूलाई ल्याएर यहाँ के गर्छ? त्यसले गर्दाखेरि नि यो सह्य भएको छैन, यो बर्बर भएको छ। र सुशीला कार्की सरकारलाई के भन्छु भने तपाईँको आयु धेर छैन, तपाईँले एउटा कुरो के गर्नुहोस् न, तपाईँको सरकारको आयु धेर छैन, तपाईँ एकातिर वार्तामा बोलाउने अर्कोतिर पुलिस लगाएको लगाइ गर्ने काम नगर्नुहोस्। तपाईँको हामी भोटे कुकुर होइन, समाउँदै ल्याउँदै थुन्ने गर्ने।
त सुशीला कार्की सरकार त सफल भयो भन्छन्। सुशीला कार्की सरकार त यो चुनाव गराइसकेपछि सफल भयो भन्छन्।
के भन्छ, के सफल हुन्छ? यो चुनावै हुँदैन होइन। हामी वार्ता भयो, अहिलेसम्म हामीले डिसिजन गरिसकेका छैन, अब हामी कसरी जाने भनेर हामी सल्लाह गर्दैछौँ होइन। र तपाईँले एउटा कुरो के भनेदेखि अहिलेदेखि हामीलाई पटक पटक यसरी गरेपछि एकपल्ट मर्ने चोला हो भाइ, पटक पटक मर्ने होइन। म यिनीहरू जस्तो नामर्द भएर मर्नेवाला होइन, मर्ने झुन्डिएरै मर्ने, गोली खाएरै मर्ने, तर नेपाल र नेपालीको लागि यो कुरा बुझ्दा हुन्छ। दानबहादुर कार्की आइजिपीले पनि बुझ्दा हुन्छ, यहाँको एसएसपी साहबले बुझ्दा पनि हुन्छ, जसले बुझ्दा पनि हुन्छ। तपाईँहरूले के बुझ्नुहोस् भने हाम्रो आन्दोलन रोकिँदैन, यो चुनाव हुँदैन, यो चुनाव गर्न दिँदैन। यो चुनाव गरियो भने नि हाम्रो देश टुक्रिन्छ। मैले पटक पटक भनेको छु।
तपाईँलाई नै हिरासतमा राखेपछि आन्दोलन चाहिँ कसले गर्छ त फेरि?
अब आन्दोलन त नेपाली जनताले गर्छ नि, हेर्दै जानुहोस् न आन्दोलन कस्तो हुँदो रहेछ।
होइन,
यसमा अब एउटा कुरो के भन्छु भने नि, राजसभाभित्रै पनि देखियो नि त हिजो तोसीमा कार्कीलाई कसरी लखेटे, जेनजीका माग पुरा भए। आज जेनजीलाई लगेर जेलमा राखियो 3000 जेनजी, जेनजीको जगमा बनेको सरकार आज जेनजीलाई फुटपाथमा सुताएको छ। जेनजीका माग पुरा भए। जेनजीको माग भनेको कार्यकारी प्रधानमन्त्री थियो, संविधान संशोधन थियो, सुशासन थियो, भ्रष्टाचारीलाई कारवाही थियो, भयो आज। 84को चुनाव 82मा गराएर अनि फलानुलाई प्रधानमन्त्री बनाएर अनि त्यहाँबाट देश सिद्ध्याउने, विदेशी सेना यहाँ ल्याउने। 2004 सालदेखिको परपञ्च आज सोसियल मिडियाको कारणले यो ठाउँमा आएको छ। र म राजसभाभित्रका राष्ट्रवादी शक्तिहरूलाई पनि, एमाले भित्रका राष्ट्रवादी शक्ति, काङ्ग्रेसभित्रका राष्ट्रवादी शक्ति, राप्रपाका भित्रका पनि राष्ट्रवादी शक्तिहरू र राजा चाहने र हिन्दू राष्ट्र चाहने शक्तिहरूलाई हाम्रो आन्दोलनमा सरिक भइदिनु हुन म जोरदार आह्वान पनि गर्छु आजदेखि।
अनि राजा त तपाईँ मात्रै ल्याउन खोजिराख्नु भएको छ।
तपाईँले भन्नुभयो यहाँ झुक्क्याएर बोलाएको थियो भनेर, के भनेर बोलाएको थियो ठेक्का तपाईँले?
होइन, यतिकै आउनुहोस् चिया खान भनेको थियो।
अनि भित्र के चिया खाएर फर्किनु भयो तपाईँ?
कहाँको चिया खानु, बयान गर्दा गर्दा 8 पन्ना लामो बयान गरेर कुरा केही होइन।
कुरा चाहिँ के भयो त?
यो तपाईँले बोलेको के हो? अब मैले बोलेको कुरो ठिकै हो त। मैले देश र जनताको लागि बोलेको के अरू मैले सिंहदरबारमा आगो लगाएको छु? सर्वोच्च।